कसम यो ब्याङ्कको मान्छेहरू घरमा आयो भने घोप्टो पारेर लात्ताले हान्ने मात्रै होइन, तारो हान्नुहोस्, खुट्टामा बाँधेर रुखमा धुन्याएर तपाईँले पछाडि डढेलामा हान्नुहोस्। हामीले भनेका छौँ। पैसा
तपाईँ धेरै बढी बोल्नुहुन्छ भनेर मलाई उल्टै मलाई चाहिँ कालो सूची जस्तो हजुरको नि ऋण छ होइन, भनौँ न मेरो समूहमा हजुरहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ कालो सूची नगरिकन मलाई चाहिँ कालो सूची गर्नुपर्ने कारण चाहिँ के छ कि त्यो आशा लघुवित्तले गरेँ।
लघुवित्तीय यो तस्करहरूले पठाएको खेतालो हो, यसलाई गाउँबाट लखेट्नुहोस्,
फेरि मैले डिस्कस।
त्यो दुवै हाम्रो अध्यक्ष दुर्गा प्रसाईज्यू र सम्माननीय प्रधानमन्त्री सुशीला कार्की बीच सहमति भएन भने हामी विद्रोह गर्छौँ,
यसलाई।
गर्ने भयो।
देशैभरि हामी आन्दोलन गर्छौँ, होइन, देशै ठप्प पार्ने गरी हामी त्यो तयारीमा पनि छौँ।
आउँछ। जस्तो उसले चाहिँ अब 50 लाख दिनु छ भने उसले त महिनै महिना पैसा दिइरहेको हुन्छ नि त। त्यति बेला तपाईँले मेरो ब्ल्याक लिस्ट तपाईँले हटाउँछ हटाउँदैन सोध्यो, कहाँ हटाउँछ, त्यो त मुद्दा लागेको लागेको हुन्छ। तपाईँले पैसा तिर्नुस् रे, चुक्ता नभएसम्म मुद्दा लागिरहेको हुन्छ। भनेपछि त हामीले कसरी पैसा तिर्ने उसलाई, पार्टीलाई, के अरे ब्याङ्कलाई।
र राष्ट्र ब्याङ्क पनि राष्ट्र ब्याङ्क जस्तो हुनु पर्यो। ती तस्करहरूले पठाएको दाना पानी खाएर ती तस्करलाई पक्ष हुने गरी नागरिकलाई अप्ठ्यारो पर्ने काम गर्नु। राष्ट्र ब्याङ्कलाई पनि छोड्दैनौँ, छोड्दैनौँ।
70,000 तिर्नु अनि तपाईँको ब्ल्याक लिस्ट खोलिदिन्छु भनेर भन्नुभयो होइन। अनि लास्टमा गएर 70,000 पैसा यताउति गरेर क्यास पैसा तिर्न लगाएँ। लास्टमा त अझै 1 लाख रुपियाँ लिएर आउनु अनि बल्ल तपाईँको खोल्छ, नत्र भने खोल्दैन भनेर ब्ल्याक लिस्ट बनाइदियो सर।
खबरदार, हामीले भनेका छौँ भाग्न पाउँदैनौँ। हिजो केपी ओलीहरू भागेर आर्मीको भित्र पस्न पाएको छ, त्यो अवस्था हुँदैन। र
पहिलाचोटि 22 गते बसेको हाम्रो दुर्गा प्रसाईज्यू अध्यक्षज्यू र प्रधानमन्त्री पहिलाचोटि बसेको हो।
हजुर हजुर
सरकारले के भन्यो भन्दा मलाई अलिकति 2-4 दिन म आफ्नो क्याबिनेटको मिटिङ राख्छु र विज्ञहरूसँग पनि सल्लाह गरेर अर्को चरणमा बसौँ भनेछौँ। सायद हामी 2 गतेपछि वार्ता हाम्रो अनुमोदन भएन भने, हाम्रो 10 बुँदे अनुमोदन भएन भने हाम्रो संविधानमै उल्लेख भएको विद्रोह गर्न पाउने नैसर्गिक अधिकारलाई कसैले छेक्न सक्दैन। हामी विद्रोहमै जान्छौँ, त्यो हाम्रो अधिकार हो। हामीले सिर्फ सरकारलाई के हो भन्दाखेरि अहिले देश एकदमै थामी नसक्नु अवस्थामा छ। यो 23 र 24 गतेको जेनजी आन्दोलनले हाम्रा राष्ट्रसेवक प्रहरीहरूको पनि एक खालको कमजोर मानसिकता हुन्छ नि, त्यो कमजोर परिस्थितिमा छ। आफ्नो सुरक्षा भन्दा नि आफ्नो आत्मरक्षा मात्र गर्ने परिस्थितिमा छन्। त्यस कारणले यो सरकारको अकर्मण्यताका कारणले, सरकारको अबुझको कारणले जनतालाई जनजीविका र जनतालाई बाँच्न पाउने अधिकार नसमेटेको कारणले फेरि देश त्यो द्वन्द्वमा नजाओस् है भनेर हामी सरकार माझमा वार्तामा आउनुहोस् भनेर हामी गएको हो। अहिले फेरि एउटा के हो भन्दाखेरि हामीले धन्यवाद दिनुपर्छ अहिले सरकारलाई। हामी मुद्दा त हामीले 3 वर्षदेखि उत्थान गऱ्यौँ, प्रचण्डको सरकार भयो, शेरबहादुरको सरकार भयो, केपी ओलीको सरकार भयो, तर ती जनताका मागहरूलाई सम्बोधन गर्न चाहेन। हामीलाई आतङ्ककारी जस्तो गरेर जेलसम्म हाल्यो, मुद्दासम्म हाल्यो। तर यो सरकारले कम्ती जनताको मागलाई टेबल गर्यो नि त, यसको लागि यो सरकारलाई धन्यवाद। तर जनताको माग त टेबल मात्र गरेर भएन, त्यसको समाधान खोज्न पर्यो नि। नभए हामीसँग छ समाधान, हामी दिन्छौँ भनेछौँ। जहाँसम्म 2 गते हाम्रा मुद्दाहरू सम्बोधन भएर दुवै पक्षबीच हामीले समाधान सहित सरकारमा प्रस्तुत गरेछौँ। 2 गते त्यो दुवै हाम्रो अध्यक्ष दुर्गा प्रसाईज्यू र सम्माननीय प्रधानमन्त्री सुशीला कार्की बीच सहमति भएन भने हामी विद्रोह गर्छौँ, देशैभरि हामी आन्दोलन गर्छौँ, होइन, देशै ठप्प पार्ने गरी हामी त्यो तयारीमा पनि छौँ।
गर्ने भयो।
हामी पनि विज्ञहरूसँग सल्लाह गर्न गयौँ। त्यो 3 लाख रुपियाँ पैसाको चेक दिएर 3 लाखको कागज गरेर पैसा तिर्दा पनि फिर्ता नगर्ने मान्छे मधेसको मिटर ब्याजी पीडित छ नि, त्यो हाम्रो विज्ञ हो, त्यसको खोजीमा आएको हामी, बुझ्नु भएन? त्यसले गर्दाखेरि काठमाडौँमा टाई सुट लाउनेहरू विज्ञ होइनन्। विज्ञ भएको देशमा नागरिकले दुःख पाउँदैन। सरकारले भनेका विज्ञहरू पनि विदेशबाटै ल्याउनुपर्छ कि किन ढिलो गरिरहेको सरकारले? त्यसले गर्दाखेरि हामी टसमस हुँदैनौँ, यो क्लियर हुनुहोस्। फेरि अब कुनै पनि चेक दिएको छ भने जसले चेक दिएको छ, चेक दिने मान्छेको अकाउन्टबाट पैसा चेक लिने मान्छेको खातामा गएको प्रमाण नपुगिकन अदालतमा चेक लान दिँदैन। पुलिसलाई पनि हामीले भन्छौँ यो तस्करसँग मिलेर यो अहिले नेपाल प्रहरी पनि फौजदारी मुद्दा हेर्नको साटो देवानी मुद्दातिर अलिक केन्द्रित छ। किनभने नेपालमा अहिले तपाईँको चेक बाउन्स गर्नु पर्यो भने बिना पैसा प्रहरीले पक्रिँदैन, हामीलाई थाहा छ त्यो कुरा, हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ के भयो भने राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारलाई म के भन्न चाहन्छु भने साँच्चै अहिले समस्यामा परेका मान्छेहरू मिटर ब्याजीहरू छन्। फेरि मिटर ब्याजी को छन् भने तिनै पूर्व न्यायाधीशहरू, तिनै नेताहरूका तस्करहरूका पैसा अनि तपाईँको महिलाद्वारा लाउने कि गुन्डासँग लाउने, यसको अन्त्य हुनुपर्छ। यसको अन्त्य गर्ने नै हो। हामीले तुरुन्तै मन्त्री परिषदले निर्णय गराएर अक्षरशः पालना गराउँछौँ। आज मधेसमा 36% ब्याज, 60% ब्याज लिएको छ, टिक्न सक्छ? 100 रुपियाँ पैसा तपाईँले लिनुभयो भने एक वर्षमा तपाईँ 60 रुपियाँ तिर्न सक्नुहुन्छ, कहाँबाट ल्याउनु? आज पनि सुलसुले जस्तो भएर ऋणीहरूका घर घरमा कुदेर पत्र दिने, वृद्ध बुबाहरूलाई पत्र दिने, बच्चाहरूलाई पत्र दिने, यो दिन पाइँदैन, यो दिन पाइँदैन। जोड जुलुम गर्यो भने ब्याङ्कका कर्मचारीलाई मैले सिधै भनेको छु, किनभने कुनै कुनै कुराहरू हामीले कठोर भएर भन्नु पनि पर्ने हुन्छ। हामीले पैसा तिर्छौँ भनेको छ, पैसा तिर्छौँ भनेको छ। हिजो 8%मा कागज गरेको पैसा 18% लिएको छ नि, हामी ठाउँमा पुगेका दिन त्यही दिन फिर्ता गराउँछौँ। ती तस्करलाई एक एक हिसाब गराउँछौँ, हिसाब गराउँछौँ। अदालत निम्सरो भयो, कानुन निम्सरो भयो, पुलिस पुलिस जस्तो भएन, न्यायाधीश न्यायाधीश जस्तो भएन, हो नेता नेता जस्तो भएन, दुःख पाइयो नि त, होइन? अहिले मैले यहाँ आउनु पर्यो भने यो जिल्ला अदालतमा बुझिरहेको छु मैले, कुन पार्टीको न्यायाधीश छ, कुन पार्टीको डिएसपी छ, एसपी छ, भोग्यो नि त, यसपालि जेनजी आन्दोलन देखाइदियो नि त, होइन? टोपी फुकेर खोलामा भाग्नु पर्ने पुलिसले आफ्नो कर्म जस्तो गरे त्यस्तै फल पाइने हो, त्यस्तै फल पाइने हो। काठमाडौँमा सिटी फुकेर दुनियाँ नागरिकले कति दुःख दिएको थियो, हामी रमाएका चाहिँ होइनौँ। पुलिस किन यस्तो भयो भने नेताबाट चल्ने भयो, नेताबाट चल्ने होइन, प्रहरी ऐनबाट चल्नु पर्यो र डिएसपी तपाईँको हुनु पर्यो नि त। डिएसपी प्रचण्डको भयो भने डिएसपीले पनि भेट्छ, प्रचण्डले पनि भाग्नु परेन। घर सपना हो। अब हामीले त भनेको छौँ हाम्रो व्यवस्थामा धनी पूर्जा तपाईँका सिरानीमा राखेर नागरिकले ऋण पाउनुपर्छ, तपाईँको धनी पूर्जा तस्करलाई दिने, यसको विरुद्धमा हो हामी। पैसा तिर्न समय देऊ भनेका छौँ हामीले। हामी सरकारसँग डाइलग गरिरहेछौँ, बिना पत्तामा आएर नागरिकलाई चलाएछौँ भने खबरदार, हामीले भनेका छौँ भाग्न पाउँदैनौँ। हिजो केपी ओलीहरू भागेर आर्मीको भित्र पस्न पाएका छौँ, त्यो अवस्था हुँदैन। र सञ्चालक समितिलाई के भन्छु भने आज तिम्रो पैसा बिकेन, तिमीले नेपाली युवाहरूलाई, नेपालीहरूलाई पैसाको प्रलोभन देखाएर नेपालीकै घर लुट्न लगाएका छौ, तिमीहरूको पनि हिसाब किताब हुन्छ, हिसाब किताब हुन्छ। र हामीले भनेका छौँ यो ब्याङ्क सक्नै पर्छ, ब्याङ्क भाग्नै पर्छ। यी लुटेराहरू, यिनीहरू एक नम्बरका मिटर ब्याजीहरू हुन्। यिनीहरूले राति पनि मान्छेलाई दुःख दिएका छन्, शनिबार पनि दुःख दिएका छन्, टिकाको दिन पैसा माग्ने, भाइटिकाको दिन पैसा माग्ने, यी अपराधी कुतत्त्वहरू हो। यी कुतत्त्वहरूको नाश गर्नुपर्छ, हामी गर्छौँ। र तपाईँहरू पनि उठ्नु पर्यो, तपाईँहरू पनि उठ्नु पर्यो। तपाईँको समस्या समाधान भयो भने तपाईँ त आउनुहुन्न, आउनुहुन्न। मानवीय स्वभाव चेन्ज हुनु पर्यो नि त। मैले यही हेटौँडामा आएर 40 जनाभन्दा बढी मान्छेको काम गरिदिएको छु। खोइ त अहिले मान्छे कतिको घर जग्गा रोकिदिएको छु, कसैको फिर्ता गराइदिएको छु, फिर्ता गराइदिएको छु। हामी 3 वर्षदेखि कराइरहेको छौँ, सडकमा कराएका छौँ नि त। हामीलाई प्रधानमन्त्री मन्त्री मागेका छैनौँ हामीले। नेपाली बचाउ बाबा, नागरिक बचाउ, अनि मान्छे हुँदा पो पृथ्वी चाहियो त। मान्छे छैन पृथ्वी किन चाहियो? पहिला मान्छे बचाउँ, अनि पृथ्वी चाहियो, देश चाहियो, अनि धर्मको कुरा, राजा देवताको कुरा पछाडि हो। पहिला नागरिक बाँच्नु पर्यो नि त। नागरिक टेक्ने धरती अनि खोज्छौँ हामीले। पहिलो प्राथमिकतामा नागरिक हो। ल यो नागरिकलाई बास उठाउने, पेट्रोल खनाउनु पर्ने। यही जिल्लामा हिजो तपाईँले हेर्नु भएको छ, यो पल्लो जिल्लामा सिरामा हिजो गरिमा विकास ब्याङ्कले आत्महत्या गर्छु राज्यको लागि, निर्लज्ज छ यो सरकार। नेपाल पुलिस नामका आर्मीहरू, सशस्त्र प्रहरीहरू रमिता हेरिरहेका थिए। मैले भन्ने गरेको छु, नेपालीले सकिन्छ सहज भइरहेको पैसा तिरेका छन्, तिर्न सकेनन् भने विकल्प दिनु पर्यो, मार्ग प्रशस्त गरिदिनु पर्यो नि त। अब पनि सामन्ती जस्तो हिसाबमा लट्ठी लिएर मुङ्ग्रो लिएर आयो भने कसैलाई पनि फिर्ता नगर्नु होला, घरमै सिधाइदिनुहोस्। पैसा उठाउन जस्ती गर्न आएछ घरमै सिधाइदिनुहोस्। राष्ट्र ब्याङ्कको निर्देशिकाले भनेको छ कुनै नागरिकलाई टर्चर दिन पाइँदैन, घरमा त्यो भेडा बाख्रा जस्तो भएर जान पाइँदैन, चोर जस्तो भएर जान पाइँदैन, गुन्डा जस्तो भएर जान पाइँदैन, जन्ती बनाई भएर जान पाइँदैन। ल खेट्नुहोस्, ल खेट्नुहोस्, त्यसको जिम्मा हामीले लिन्छौँ। तर ब्याङ्कको पैसा चाहिँ तिर्नुपर्छ। त्यो बचतकर्ताको, तपाईँकै बुवाको पैसा, तपाईँकै काकाको पैसा, तपाईँलाई व्यापार गरेर बसेको, तर व्यापार गरेन तस्करी गरौँ। व्यापार गर्न हामी ब्याङ्कलाई दिन्छौँ, व्यापार गरोस्, तस्करी गर्न दिँदैनौँ, दुई नम्बरी गर्न दिँदैनौँ। दुई नम्बरी गरेर आज नागरिकले अब 20 लाख पैसा लिनु भएको छ, त्यो 20 लाख पैसा कहाँ गयो भन्छ ब्याङ्कको म्यानेजरले। त्यही घन्टाकोले खाइसकेको छ ब्याज जति तपाईँको, त्यो 20 लाख पनि खायो, दिएको तपाईँलाई दिएको पैसा 20 लाख छ, 30 लाख तिरिसक्नुभयो, लोन 20 लाख रुपियाँ छ होइन। अनि गाउँको छरछिमेकीको पनि सबै भ्याइसक्नु भएको छ, धान बेचेको पैसाले ऋण तिर्नु भएको छ, कानको तपाईँको के अरे यार्लिङ बेच्नु भएको छ, नाकको फुली बेच्नु भएको छ, ससुराली जाने बाटो छैन, तपाईँको सालाको औँठी ल्याएर राख्नुबाट ब्याज तिर्नु भएको छ, दुबईमा भएका भाइसँग पैसा ल्याएर बोलचाल छैन। अनि यो अवस्था हो। रोक्नुहोस्, तपाईँको व्यापार गर्दा तपाईँको व्यवसायले ऋण तिर्न सक्दैन, रोक्नुहोस्। पहिला जिउ रहेपछि घिउ खाने हो, पहिला बाँच्नुहोस्। तपाईँले खाएर लाएर उब्रेर स्वास्थ्य भएपछि पैसा तिर्ने हो, ज्यान फालेर पैसा तिर्नु पर्दैन। पहिला तपाईँ बाँच्नु पर्यो। तपाईँलाई बचाउने, तपाईँलाई सजिलो बनाउने त्यो जिम्मा राज्यको, त्यो तपाईँलाई पैसा लगाउने साउ नामको लङ्गरको त्यसको जिम्मेवारी हो। आर्थिक कारणले मान्छेलाई मर्न दिँदैनौँ, अप्ठ्यारो पनि हामीलाई भन्नुहोस्, भन्नुहोस्, हामी छौँ। र एनआइसी ब्याङ्कको उहाँको पीडा सुन्नु भएको छ, हामीले कुरा गरेका छौँ, तपाईँको ब्रान्चमा बस्छौँ, हामी बसेर कुरा गर्छौँ। अहिले तपाईँलाई कुनै पनि ब्याङ्कले 6% भन्दा माथि ब्याज लियो भने मेरो नम्बरमा फोन गर्नु होला। एक क वर्गको ब्याङ्कले 6%, ख वर्गको ब्याङ्कले 7%, 8, 9 सम्म विकास ब्याङ्कहरूले तपाईँको चाहिँ फाइनेन्सहरूले त्यो लिन्छ, ब्याजदर त्यो छ। त अहिलेको व्यवस्था चाहिँ के छ भने लघुवित्तले 15% लिन पाउने, सहकारीले 16% भनेको छ, लिन पो पाउने त, त्योभन्दा माथि पो लिन नपाउने त, मुनि त आउन पाइयो नि त, पैसै बिक्दैन। अहिले पैसा कसले खान्छ अहिले? यहाँ अहिले मान्छे तपाईँको सुट र कोट लाएर मान्छे आयो भने अघि मान्छे डिप्रेसन भएर घर पुग्दैन, त्यो ब्याङ्कको मान्छे देख्नै हुँदैन। भनेपछि सबैभन्दा अपराधी भनेको यो देशको गणतन्त्रमा पनि बहुदलमा पनि यो देशको ज्यानमा र हत्यारा भनेको प्राइभेट सेक्टरका ब्याङ्क, लघुवित्त, सहकारी तस्करहरू हुन्। यिनीहरूको अन्त्य पहिलो प्राथमिकता हो हाम्रो, पहिलो प्राथमिकता यिनीहरूलाई लखेट्छौँ। यिनीहरूले तपाईँका घरमा बोरामा पैसा बोकेर, बुझ्नुभयो, 1%मा 2%मा पैसा चलाइदेऊ भन्ने दिन आउँछ, हामी त्यो ल्याउँछौँ, त्यो हामी ल्याउँछौँ।
उजुरी परेको ऋणदाता साहुले गर्नुपर्ने फर्म अनिवार्य रूपमा भर्नुपर्ने सम्बन्धमा व्यवस्था गर्ने भनेर जिल्ला प्रशासनलाई यो 75वटा जिल्ला प्रशासनमा यो आदेश गरेछ। तपाईँहरूले त्यस्तो छ भने अहिले पनि उजुरी दिएर हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, त्यो सहजीकरण गरिदिनु होला। यहाँ मिटर ब्याजी पीडितहरू हुनुहुन्छ भने अहिले जिल्ला प्रशासनले निवेदन दिने, त्यो निवेदन लिएन भने फेरि हामीलाई फोन गर्नु, हामी माथिबाट के कति कारण लिएन होइन। अहिले के भन्दाखेरि कानुन जति बेला बिक्री हुन्छ त्यति बेला प्रशासन पनि बिक्री हुन्छ। जहाँ बिक्री भएको कानुनमा जनताले न्याय पाउँदैन। अहिले भएको त्यही हो, समस्या त्यति हो। अहिले हाम्रो पीडित छ, पैसा तिर्यो, 5 लाख लियो, 10 लाख तिर्यो, हाम्रा प्रहरी कहाँ गएर हामीले अन्याय पर भन्दाखेरि हाम्रा मान्छेले उजुरी गर्दा नलिने, त्यो बदमास ठगलाई नछोप्ने, अनि त्यो बदमासले 5 को 10 लिइसक्यो, अनि जग्गा लिइसक्यो, अनि त्यो बस्न छन् हाम्रा मान्छे छोप्ने, त्यस्तो हुन्छ कानुन। त्यस कारणले हामीले के भन्दाखेरि प्रहरी भनेको राष्ट्रसेवक कर्मचारी हो, जनतालाई सुरक्षा प्रदान गर्ने हो, लेनदेनको हिसाब मिलाउने होइन। प्रहरीको काम त जनतालाई सुरक्षा गर्ने हो नि त, होइन? त्यस कारणले प्रहरीको काम यो लेनदेन मिलाउने कार्य होइन। त्यो नगर्दिन मैले हार्दिक अनुरोध गर्छु। त्यो गर्नुभयो भने त्यो फुली छ नि, फुली, डिएसपी फुली, एसपीको फुली, त्यो फुलीको कारणले तपाईँ यो भोलि आएन तपाईँ यो त्यो फुली झर्छ नि, त्यति बेला साधारण मान्छे भएर बाटो आउनुहुन्छ नि, त्यति बेला हिसाब किताब हामी लिन्छौँ उहाँसँग। त्यो कार्य नगरिदिनु मैले यहीँबाट अनुरोध गर्छु। र हाम्रा मिटर ब्याजी जति पनि मिटर ब्याजी हुनुहुन्छ यो फर्म भरेर त्यो मुद्दा फैसला भएको पनि अहिले मेलमिलापमा जाने भनेर निर्देशन गरेछ। यो 7/23 को पत्रले गृह मन्त्रालयले त्यही अनुसार हाम्रो अध्यक्षज्यूले सहजीकरण गरेर यहाँका मिटर ब्याजीहरूलाई
जस्तो तपाईँलाई सिधै सिडिओलाई तपाईँलाई भेट्ने, सिडिओ कार्यालय जाने, सिडिओले तपाईँलाई जाने ठाउँ देखाइन्छ, जिल्ला प्रहरी प्रमुख अहिले एसपी हुन्छ, एसपीसँग जाने, एसपीसँग गइसके पछाडि त्यहीँ छलफलबाट समाधान हुन्छ। त्यहाँबाट भएन भने सिडिओ हुन्छ, सिडिओबाट पनि भएन भने फेरि तपाईँलाई अदालत जाने बाटो पनि प्रशस्त हुन्छ क्या। अदालतले पनि हेर्न पाउने भनेको छ कि मिटर ब्याजको केस। त्यसले गर्दाखेरि अहिले अलिकति तपाईँको 35%, पहिलाभन्दा 35% न्याय पाउने सम्भावना चाहिँ देखिएको छ। हामीले गृहमन्त्रीलाई भनेका छौँ, तपाईँ कानुन बनाउनुहुन्छ, त्यो मिटर ब्याजीको कानुन तिनै मिटर ब्याजीले किनिदिन्छन्, त्यो अर्थ हुँदैन।
मैले त्यो हालिदिइहालेँ तपाईँलाई।
कानुन त यस्तो बन्नु पर्यो। हिजो तपाईँको महाभारत, रामायण, गीताहरू थिए, त्यो सत्य मान्छे हुँदा सत्ययुग हुने हो। अहिले पनि सत्यवादी मान्छे त छन् नि त। त्यसले गर्दाखेरि यो वित्तीय ऐन र यो मिटर ब्याजी तस्करका हातमा पर्यो। तपाईँका मिटर ब्याजीको एउटा लठुवाले पैसा गर्छ, घुम्दै जाँदाखेरि पूर्व तपाईँको प्रहरी आइजिपी, पूर्व न्यायाधीश, पूर्व सिडिओको पैसा हुन्छ भनेपछि तपाईँ भन्नुहोस्, यो देशमा राष्ट्र सेवक कर्मचारी भन्ने कस्तो रहेछ त, पैसाको व्यापार गर्ने, दुई नम्बरी काम गर्ने। त्यसले गर्दाखेरि यो एउटा कस्तो छ भने अहिले पनि एउटा जङ्गबहादुर जस्तो नेता आइदियो भने, भगत सिंह जस्तो मान्छे आइदियो भने त्यो नेपाली जनताले खोजेको छ। एकचोटि यो तस्करहरूलाई पेलेरै जानुपर्छ, ठोकेरै जानुपर्छ भन्नुभएको छ सौम्यज्यूले होइन, पाटाका डोरीले बाँध्नुपर्छ, बाँध्ने बेला आएको छ।
मैले रमेश सर कहाँ हेर्दा आएको तपाईँको नम्बर
कहिलेकाहीँ राज्यप्रति देशप्रति लगानी गर्ने, राज्यप्रति त्याग गर्ने समय आउँछ। यो समय हो, यो समय तपाईँहरूले धैर्य धारण गर्नुहोला। हामी टसमस भएका छैनौँ, फेरि पनि हामी जनतामै आउने हो। र पहिलो कुरा मैले अघि पनि भने, नागरिक पहिला हाम्रो प्राथमिकता हो। र 20 लाखभन्दा मुनिको लोन मिना गरेर विदेशमा भएका दिदीबहिनीहरू, चेलीबेटीहरूले होइन, हिजो हाम्रा पालामा हेर्नुहोस् न तपाईँ, आँपाका फेदामा यसो दसैँमा पिङ खेल्न जाँदाखेरि 15-20 जना भुरा केटाकेटी हुन्थ्यो, अहिले कहीँ केही पनि छैन। तपाईँको जनसङ्ख्याको दर पनि घटेर गएको छ, नागरिकहरू पनि देशमा छैनन् होइन। तपाईँको खेतका बारीमा पाकेको अम्बक खाने मान्छे छैन, हिजो लुछाचुँडी हुन्थ्यो।
जस्तो 2 गते जुन वार्ताको कुरा गर्नुभएको छ नि हैन, कुन कुन बुँदामा विशेष गरेर त हजुरहरूले प्रायोरिटी राख्नु भएको छ, कुन कुन सम्बोधन भएन भने कस्तो खालको आन्दोलन गर्नुहुन्छ?
हामीले मेन यस्तो हामीले चाहिँ सबैभन्दा अघि नै मैले भने, यो देशमा माटो छ, माटोमा टेक्ने मान्छे भएन, ती टेक्ने मान्छेहरू बचाउँ भन्ने हो। ती टेक्ने मान्छेहरूको घरबार बिन कसले बनायो भन्दाखेरि ब्याङ्क, लघुवित्त, सहकारी, कालो सूची, यो शीर्षकमा चाहिँ हामीले बढी प्रायोरिटी दिएका छौँ होइन। र यो शीर्षकमध्ये हामीले पहिलो कुरा ब्ल्याकलिस्ट रिलिज गर्ने, 35 दिने सूचना रोक्ने। मलाई लाग्छ तर यसपालिको सरकारले सम्बोधन गर्छ, किनभने त्यहाँ नै प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अभय भद्र खनालले तपाईँहरूको यो 27वटा बुँदा हेर्दाखेरि मलाई नै नागरिक बचाउ महाअभियानमा आउँ आउँ जस्तो लाग्यो। यो नेपालीहरूको मुटु छुने खालको मुद्दा हो। यो मुद्दा क्रान्तिकारी कम्युनिस्टहरूले बोक्नुपर्ने ठाउँमा यो मुद्दाहरू बेचिदिए, तपाईँहरूले उठाइदिनु भयो। नेपालीको मुद्दा हो, तपाईँको मुद्दा हो, मेरो मुद्दा हो, देशको मुद्दा हो, यो प्रधानमन्त्रीको पनि मुद्दा हो भनेको हुनाले उहाँहरू पोजिटिभ हुनुहुन्छ, हामी पनि पोजिटिभ छौँ। कहिलेकाहीँ आन्दोलन भन्दा पनि वार्ताबाट समाधान हुन्छ भने वार्ताबाटै जाउँ। 10 मुद्दादेखि उता 17वटा मुद्दाहरू छन्। भोलि हामीले जनतामा जान्छौँ, चुनावमा जान्छौँ। चुनावमा जितेर जनताले हाम्रो मुद्दा मन परायो भने भोट जितेर ल्याएर एकैचोटि 2/3 ल्याएर त्यहीँबाट निर्णय गरेर जान्छौँ। हाल्नु पऱ्यो नि त भोट, यहाँ सडकमा आएर कराएर चाँदाचुची गरेर भएन नि, भोट हाल्नु पऱ्यो। अनि राजा राजा भन्छन्, हिन्दू धर्म हिन्दू धर्म भन्दा हामी बाकस राखिदिन्छौँ, हाल्नु पऱ्यो नि त भोट, हाल्नु पऱ्यो होला नि त।
छोराभरि छोरा चाहिँ।
त्यसले गर्दाखेरि त्योबाट अनुमोदन गर्छौँ। अर्को कुरा चाहिँ अझै पनि बढी मैले चाहिँ फोकस गर्नुपर्ने विषय, ब्याङ्कले नागरिकहरूलाई बढी दुःख दिएको छ। खबरदार भनेका छौँ हामीले ब्याङ्कका म्यानेजरहरूलाई सेतो गालामा कालो मसी दल्नु नपरोस्, खुट्टामा टेक्ने चप्पलहरू घाँटीमा लाउनु नपरोस्। हामीले प्रश्न भने नचलाइदेऊ, अहिले नागरिकलाई बाँच्न देऊ, सास फेर्न देऊ, दिन आउँछ, ऋण तिर्ने पनि समय आउँछ मान्छेको, यसरी नखेद हामीले भनेका छौँ। र तपाईँहरू समेत भइदिनु होला। ब्याङ्कको मान्छेसँग आँखामा आँखा जुदाएर फेस गर्नुहोस्, जुदाएर फेस गर्नुहोस्। ब्याङ्कको मान्छे आउँछ कि भनेर तर्सिएर हिँड्ने काम बन्द गर्नुहोस्। तपाईँलाई कुनै पनि बेला अप्ठ्यारो भयो भने हामीले सहजीकरण गरिदिन्छौँ। मेरो नम्बर 9852645239 देवी सङ्ग्रौला, तपाईँहरूले सम्पर्क गर्नुहोला, हामी कोअर्डिनेसन गरिदिन्छौँ।
देवी सर, जस्तो अब हजुरले जुन भौतिक रूपमा जुन खालको कारवाही गर्छु भनिराख्नु भएको छ होइन, जस्तो कानुनी रूपमा त त्यो कुरा सम्भव नहुने कुराहरू पनि अल्झाइहरू पनि त देखियो नि होइन।
यस्तो छ, कहिलेकाहीँ कानुनभन्दा माथि भावना हुँदो रहेछ, बुझ्नु भएन?
अनि कानुनले पनि त यो नलैजानुहुन्छ नि त।
त्यसले गर्दाखेरि कानुनले काम गर्न नसकेपछि, कानुन कार्यान्वयन नभइदिएपछि राष्ट्र ब्याङ्कको निर्देशिकामा स्पष्ट भनेको छ, कुनै पनि नागरिकलाई टर्चर दिन पाइँदैन, घर घरमा गएर पैसा उठाउन पाइँदैन भनेको छ नि त। अनि ब्याङ्कले नै कानुन उल्लङ्घन गर्ने, ब्याङ्कले नै तपाईँको के अरे तपाईँको चाहिँ यो निर्देशिका पालना नगर्ने, त्यो राष्ट्र ब्याङ्क छ फेरि त्यहाँ के रमिता हेरेर बसेको केही कामै गर्न सक्दैन। ड्याङ्की ड्याङ लघुवित्त ब्याङ्क सहकारी नागरिकलाई दुःख दिएको छ, कानुन उल्लङ्घन गरेको छ, ठोक्नु पर्दैन। राष्ट्र ब्याङ्क पनि दोषी छ र राष्ट्र ब्याङ्क पनि राष्ट्र ब्याङ्क जस्तो हुनु पर्यो। ती तस्करहरूले पठाएको दाना पानी खाएर ती तस्करलाई पक्ष हुने गरी नागरिकलाई अप्ठ्यारो पर्ने काम गर्नु राष्ट्र ब्याङ्कलाई पनि छोड्दैनौँ। त्यो राणाका पाला बसेको घर फोटो खिच्न होइन, जनताको काम गर्नु छ। जनताको कर ट्याक्सबाट तपाईँहरूले राजस्वबाट चाहिँ आफ्नो घर परिवार पाल्नु भएको छ। कमसेकम संविधानमा लेखेको कुरा, निर्देशिकामा लेखेको कुरा ब्याङ्कले पालना गरेन भने ब्याङ्कका कर्मचारीलाई कारवाही गर्न पछि हट्नु हुँदैन। अहिले पछिल्लो समयमा आउनुभएका गभर्नरसँग चाहिँ अलिकति हामीले अपेक्षा पनि गरेका छौँ।
उहाँले अहिले हाम्रा कुराहरू बोल्न थाल्नु भएको छ। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कभित्र पनि तपाईँको सुन्नु न, तपाईँको
रिभ्यालुएसन केस सहरको 30%, पहाडको 50% भिन्नता उठाउन पाइने क्या यो कानुनमा।
अब अर्को कुरा के हो भने हामीले चाहिँ यो मूल्याङ्कनको विषयमा अघिल्लो वर्षको भदौ 81 सालको भदौमा चाहिँ एउटा सरकारले के गरेको थियो भने जग्गा हिजो किनेको मूल्यमा आज बिक्दैन, त्यसले गर्दाखेरि सहरको जग्गालाई तपाईँको 30% डाउन साइज गरेर मूल्याङ्कन गर्ने र कृषिको जग्गा खेतीलाई 50% भनेको थियो। तर अहिले के गरेको छ भने 8 करोड रुपियाँ मूल्याङ्कन भएको जग्गा 8 करोड मूल्याङ्कन भएर 5 करोड रुपियाँ लोन दिएको जग्गा हो, 8 करोड मूल्याङ्कन छ, 5 करोड लोन दिएको छ।
60, 70% घटाएको छ।
यो 5 करोड लोन दिएको जग्गा ब्याङ्कले आफ्नो नाममा त लग्यो, 6 करोडमा लग्यो जग्गा। 8 करोड छ मूल्याङ्कन, 5 करोड लोन दियो, 6 करोडमा लग्यो, आफ्नो नाममा राख्यो। अनि फेरि पञ्चकृत्य मूल्याङ्कन गर्न गयो, लखेटिहाल्नुहोस् त्यो वाडा अध्यक्षले, म भनिदिन्छु मेरो जमिनको मूल्य पञ्चकृत्य गर्ने त्यसलाई अधिकार छ? अधिकार छैन नि त। हिजो 8 करोड मूल्यलाई कायम गर्नुपर्छ, हिजो गरेको कुरा हो। आकाश पृथ्वी धरतीको दाम तलमाथि हुँदैन, एकै हिसाबले मूल्याङ्कन भएको त्यही हिसाबले जानुपर्छ। यो 5 करोड रुपियाँ पैसा दिएकोमा 6 करोडमा उसले गैर ब्याङ्किङ गर्यो। पञ्चकृत्य गर्दा हेर्नुहोस्, ध्यान दिएर सुन्नुपर्ने कुरा, पञ्चकृत्य भनेको 1 करोड 80 लाख रुपियाँमा पञ्चकृत्य गरेर जग्गा बेच्यो।
राजस्व घटेन।
हेर्नुहोस् है, अब 1 करोड 80 लाखमा बेच्यो, अनि यो 6 करोडमा 1 करोड 80 लाख 4 करोड 20 लाख रुपियाँ नेपाली नागरिकलाई त्यो ऋण असुली शाखामा पैसा उठाउनु छ भनेर मुद्दा हाल्ने, यी तस्करलाई नठोके कसलाई ठोक्ने भन्नु न, कसलाई ठोक्ने? घर पनि खायो, जग्गा पनि खायो, ब्ल्याकलिस्ट गर्यो, परिवार आतङ्कित बनायो, अनि फेरि ब्ल्याकलिस्ट, अनि फेरि के अरे तपाईँको ऋण असुलीमा जाने हो?
उनीहरूले कानुन
सम्पत्ति लगिसके पछाडि सबै मुद्दा कोल्याप्स हुनुपर्छ कि हिजो मूल्याङ्कन गर्ने कुरामा, लोन दिने कुरामा विचार पुर्याउनुपर्छ। भएको श्री सम्पत्ति लगेपछि अनि फेरि तपाईँको अर्को मुद्दा लाएर त्यो जो ऋण असुली भन्ने चाहिँ यो खारेज हुनुपर्छ। यसको कामै छैन, यसको कामै छैन। तस्करहरूले पठाएको मुद्दा उठाएर नागरिकलाई फेरि दुःख दिने, प्रवासी बनाउने, प्रवासी बनाउने। र तपाईँले स्पष्ट बुझ्नुहोस्, अब तपाईँको चाहिँ यो धन जमानीको मान्छेलाई ब्ल्याकलिस्ट गर्न पाइँदैन। यहाँहरूले बुझिदिनु पर्यो, तपाईँलाई झुक्याइदिन्छ। यहाँ ब्ल्याकलिस्ट गरेकोले भारत, अमेरिका, चाइनामा तपाईँलाई असर पर्दैन, तर ब्याङ्कले तर्साउँछ, पख्लास विदेश जान दिन्न तेरो छोरालाई भनिदिन्छ, तर्साइन्छ तपाईँहरूलाई। त्यो तर्साउन ब्ल्याकमेल गर्न चाहिँ पाइँदैन, बुझ्नुभयो? त्यसले गर्दाखेरि अर्को कुरा गम्भीर कुरा के हो भने मान्छेहरूले, नागरिकहरूले नबुझेको कुरा चाहिँ यो ब्ल्याकलिस्ट
जस्तो उसले चाहिँ अब 50 लाख दिनु छ भने उसले त महिनै महिना पैसा दिइरहेको हुन्छ नि त। त्यति बेला तपाईँले मेरो ब्ल्याक लिस्ट तपाईँले हटाउँछु हटाउँदैन भनेर सोध्यो, कहाँ हटाउँछ, त्यो त मुद्दा लागेको लागेको हुन्छ। तपाईँले पहिला तिर्नुहोस् रे, चुक्ता नभएसम्म मुद्दा लागिरहेको हुन्छ।
तपाईँ धेरै बढी बोल्नुहुन्छ भनेर मलाई उल्टै मलाई चाहिँ कालो सूची, जस्तो हजुरको नि ऋण छ होइन भनौँ न, मेरो समूहमा हजुरहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ कालो सूची नगरिकन मलाई चाहिँ कालो सूची गर्नुपर्ने कारण चाहिँ के छ कि त्यो आशा लघुवित्तले कसरी गरेँ
लघुवित्त यो तस्करहरूले पठाएको खेतालो हो, यसलाई गाउँबाट लखेट्नुहोस्, यसलाई खेल्नुहोस्।
फेरि मैले डिस्कस के न्युमा गरेँ भन्दाखेरि,
र दोस्रो कुरा हामीले भनेका छौँ, लघुवित्तलाई हामीले भनेका छौँ, कुनै पनि लघुवित्तले नागरिकहरूलाई जोर जुलुम गरेर जबरजस्ती गरेर पैसा उठाउन पाउँदैन।
मैले चाहिँ डिस्कस के गरेँ भन्दाखेरि
र दोस्रो सुन्नुहोस्, दोस्रो यो पुस 2 गते हाम्रो वार्ता छ।
1 लाख सरकार गएको छ, 1.5 लाख।
मोटामोटी सम्झिनुहोस्, हामीले 20 लाखको कुरा गरेका छौँ सरकारसँग, सरकारले कति दिन सक्छ?